साथीहरू, सबभन्दा पहिला तपाईले यो भिडियोलाई लाइक गरिदिनुहोस्। त्यसपछि रातो अक्षरले लेखेको सब्स्क्राइब बटनमा प्रेस गरेर मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। साथै तपाईले भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला पाउनको लागि साइडमा रहेको यो बेल आइकनमा तपाईले क्लिक गरेर अल नोटिफिकेसनमा तपाई क्लिक गरिदिनु होला, जसबाट तपाईले यस्तै यस्तै काम लाग्ने भिडियोहरूको नोटिफिकेसन सबभन्दा पहिला तपाईले आफ्नो मोबाइलमा पाउन सक्नुहुन्छ।
नमस्कार साथीहरू, यहाँलाई स्वागत छ मेरो च्यानल ट्रिक टी सिरिजमा। आजको यो भिडियो साथीहरू एकदमै इम्पोर्टेन्ट रहेको छ। यदि तपाईहरू अंग्रेजीमा कमजोर हुनुहुन्छ, इङ्ग्लिस तपाईको त्यति राम्रो छैन, स्पेलिङ तपाईको त्यति राम्रो छैन र साथीभाइ आफन्तहरूले पठाएका अंग्रेजीका म्यासेजहरू तपाईले राम्रोसँग पढ्न सक्नुहुन्न अथवा तपाईले बुझ्नुहुन्न भने र त्यो म्यासेजलाई तपाईले रिप्लाई गर्न सक्नुहुन्न भने आजको यो भिडियो स्किप नगरिकन सुरुदेखि अन्तसम्म हेरिदिनु होला, जसबाट तपाईले यस्ता प्रकारका समस्याहरूको 100% समाधान पाउनुहुनेछ। साथीहरू, भिडियो सुरु गर्नुभन्दा पहिला तपाईलाई एउटा म रिक्वेस्ट गर्न चाहन्छु। यदि तपाईहरू नयाँ हुनुहुन्छ र मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सबभन्दा पहिला रातो अक्षरको सब्स्क्राइब बटनमा क्लिक गरेर मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र सँगै रहेको बेल आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला, जसबाट यस्तै यस्तै प्रकारका भिडियोहरू मैले राख्ने बित्तिकै तपाईले नोटिफिकेसन पाउनुहुन्छ। र यो भिडियोलाई लाइक गरेर तल मुनि सबभन्दा मुनि गएर कमेन्ट पनि गरिदिनु होला। आउनुस् साथीहरू, लागौँ आजको भिडियोतिर।
साथीहरू, सबभन्दा पहिला तपाई आफ्नो मोबाइलको प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गइसकेपछि त्यसमा तपाई सर्च इन्जिनमा गएर जी बोर्ड भन्ने टाइप गर्नुहोस्, यसलाई सर्च गर्नुहोस् र यसलाई इन्स्टल गरिदिनुहोस्। साथीहरू, यो गुगलकै एउटा सपोर्टिङ एप हो र यसको रेटिङ पनि एकदमै राम्रो रहेको छ। त्यसपछि साथीहरू, अब आफ्नो मोबाइलको सेटिङमा जानुहोस्। सेटिङमा गइसकेपछि तपाई ल्याङ्ग्वेज र इनपुट भन्ने खोज्नुहोस्। मेरोमा चाहिँ यहाँ रहेको छ सिस्टममा। सिस्टममा गएर ल्याङ्ग्वेज एन्ड इनपुटमा तपाई क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गरिसकेपछि तपाईको किबोर्ड एन्ड इनपुट भन्ने छ, त्यसमा तपाई क्लिक गर्नुहोस्। त्यसमा क्लिक गरिसकेपछि तपाईको जी बोर्ड अप्सन छ, तपाई जी बोर्डको अप्सनमा तपाई यहाँ क्लिक गर्नुहोस्। त्यसपछि फेरि तपाईको यहाँ ल्याङ्ग्वेज छ, ल्याङ्ग्वेज यहाँ इङ्ग्लिस युएस भनेको छ, त्यसमा तपाई यो ल्याङ्ग्वेजमा फेरि क्लिक गर्नुहोस्। ल्याङ्ग्वेजमा क्लिक गरिसकेपछि तपाई यहाँ एड किबोर्ड भन्ने अप्सन छ, त्यहाँ एड किबोर्ड गर्नुहोस् र यहाँ नेपाली नेपाल भन्ने छ। यदि तपाईकोमा यस्तो आएको छैन भने यसमा नेपाली भनेर सर्च गर्नुहोस् र यस्तो तिनवटा अप्सन आउँछ, Nepali India, Nepali Latin, Nepali Nepal। यहाँ त्यसपछि तपाई नेपाली नेपाल भन्ने सेलेक्ट गर्नुहोस्। त्यसपछि यो जुन यहाँ टिक मार्क रहेको छ त्यसलाई अनटिक गर्नुहोस् र जुन एबिसी नेपाली भन्ने छ त्यसलाई क्लिक गरेर त्यसलाई टिक गरिदिनुहोस्। त्यसपछि यहाँ automatically display word suggestion while you type with भनेको छ, त्यसलाई अफ गरिदिनुहोस् र डन गरिदिनुहोस्। त्यसपछि तपाईहरू आफ्नो किबोर्डमा जान सक्नुहुन्छ र यहाँ म किबोर्डमा गएर हेर्छु र यहाँ मेरो सेटिङ भयो कि भएन भनेर यहाँ यो इङ्ग्लिस लेखाएको छ, यहाँ यसो क्लिक गरेर यहाँ नेपाली नेपाल भन्ने सर्च सेलेक्ट गरिदिन्छु र यहाँ अब नेपाली तपाई टाइपिङ गर्न मिल्ने भइसकेको छ। त्यसपछि साथीहरू, तपाईको यो जुन किबोर्ड छ, किबोर्डको साइडमा रहेको यहाँ तिनवटा थोप्लो छ, तिनवटा थोप्लोमा तपाई क्लिक गरिदिनुहोस्। त्यसपछि साथीहरू, यो ट्रान्सलेटको अप्सन छ, यो ट्रान्सलेटको अप्सनलाई सेलेक्ट गरेर यसरी माथि तानिदिनुहोस् र साथीहरू, यो म्यासेजमा उसले अब इङ्ग्लिसमा टाइप गरेर के पठायो हामीलाई थाहा छैन भने त्यसपछि यो ट्रान्सलेटमा एकचोटि क्लिक गरिदिनुहोस् र यहाँ तपाईको सबभन्दा सुरुमा अब कुन चाहिँ अप्सन हो त्यो उसले अप्सन खोज्छ र ल्याङ्ग्वेज एउटा सेलेक्ट गरिदिनुहोस्। तपाईको अब नेपाली ल्याङ्ग्वेज हुन्छ, नेपाली ल्याङ्ग्वेज सेलेक्ट गरिदिनुहोस्। त्यसपछि यो बिचमा रहेको धर्सोलाई क्लिक गरिदिनुहोस् र साइड अगाडि इङ्ग्लिस पछाडि नेपाली आएको छ। यो उसले इङ्ग्लिसमा के टाइप गरेर पठायो भन्ने थाहा पाउनलाई त्यसलाई सेलेक्ट गरेर कपी गरिदिनुहोस् र ट्रान्सलेटमा गएर यो इङ्ग्लिस भन्ने ठाउँ छ त्यसमा पेस्ट गरिदिनुहोस्। र यहाँ हामीले देख्न सक्छौँ उसले तपाईँ इङ्ग्लिसमा तिम्रो नाम के हो भन्ने लेखेको छ। अब हामी फेरि यसलाई अब हामीले नेपालीमा टाइप गरेर यसलाई फेरि बिचमा प्रेस गरेर नेपाली अगाडि इङ्ग्लिस पछाडि गरिदिनुहोस् र हामीले नेपालीमा टाइप गर्छौँ। मेरो नाम राम हो। तपाईले देख्न सक्नुहुन्छ मैले यहाँ नेपालीमा टाइप गरेँ, माथि अटोमेटिकली इङ्ग्लिसमा ट्रान्सलेट भएको छ। यो पठाइसकेपछि उसले फेरि दोस्रोमा के पठाएको छ त्यो थाहा पाउनलाई फेरि यो बिचमा क्लिक गर्नुहोस्। यो डबल एरोमा इङ्ग्लिस अगाडि नेपाली पछाडि आएको छ र सेकेन्डको तपाईको यहाँ सेलेक्ट गरेर कपी गरिदिनुहोस् र त्यहाँ फेरि ट्रान्सलेटमा जानुहोस् र ट्रान्सलेटमा गएर फेरि यहाँ तपाईँ पेस्ट गरिदिनुहोस् र उसले चाहिँ इङ्ग्लिसमा के लेखेको छ भन्ने तिमी अहिले कहाँ छौ भन्ने लेखेको रहेछ। अब हामी फेरि यसलाई ब्याक गएर फेरि यो बिचको डबल एरोलाई क्लिक गरिदिनुहोस् र अब तपाईँ नेपालीमा टाइप गर्नुहोस्। म अहिले काठमाडौँमा छु, म अहिले काठमाडौँ छु। अनि तपाईले म अहिले काठमाडौँमा छु भन्ने टाइप गर्ने बित्तिकै माथि अटोमेटिकली ट्रान्सलेट भएर I am now in Kathmandu भन्ने आएको छ र त्यसपछि सेन्ड गरिदिनुहोस्। यसरी नै तपाईले अब सजिलैसँग नेपालीलाई इङ्ग्लिसमा र अथवा इङ्ग्लिसलाई नेपालीमा कन्भर्ट गरेर तपाईको च्याटिङ गर्न सक्नुहुनेछ।
साथीहरू, आशा छ यो भिडियो तपाईलाई राम्रो लाग्यो होला, साथै तपाईहरूको लागि युजफुल पनि भयो होला। धन्यवाद।